चाहिँ माया गर्ने साँच्चै हाम्रो चाहिँ असंलग्न परराष्ट्र पञ्चशीलको सिद्धान्तमा नेपाललाई चलाउने हो भने र साँच्चै हामीले ईश्वरै मान्ने हो भने हामीले कुनै कुनै धर्म सम्प्रदायलाई काखी च्यापेर हुँदैन। यदि साँच्ची नै हामीले यो देशमा, यो नेपाल भन्ने देशमा साँच्चै ईश्वर छ भने र साँच्चै ईश्वर मान्ने हो भने कसलाई मान्नुपर्छ? श्री ५ महाराज ज्ञानेन्द्र सरकारलाई हो कि होइन भन्नुहोस् त? श्री ५ महाराज सरकारलाई साँच्चै हामीले ईश्वर मान्ने हो भने, साँच्चै यो देशमा जिउँदो भगवान छन् भने त्यो को छ भन्दाखेरि श्री ५ महाराज ज्ञानेन्द्र सरकार मात्रै होइबक्सिन्छ। किन होइबक्सिन्छ? किन भन्दाखेरि ज्ञानेन्द्र सरकारलाई आज मुस्लिमहरूले पनि त राजा चाह्यो भनेछ नि, छैन? मुस्लिमहरूले पनि राजा चाह्यो भन्छ, अनि इसाईहरूले पनि राजा चाह्यो भन्छ, किराँतहरूले पनि राजा चाह्यो भन्छ, सिख जैन बोनहरूले पनि राजा चाहियो भन्छ, हिन्दूहरूले पनि राजा चाहियो भन्छ, बुद्धिस्टहरूले पनि राजा चाहियो भन्छ। राजालाई त सबैले मान्छ नि त, राजालाई त सबैले मान्छ, अनि राजालाई त सबैले मान्छ नि। जस्तो अब हाम्रो देशको चाहिँ विभिन्न मठ मन्दिरहरू छ, ल हामीले पशुपतिकै कुरा गरौँ। पशुपतिनाथमा त तपाईँको मुस्लिमहरू त दर्शन गर्न जाँदैनन्, इसाईहरू पनि जाँदैन नि, हो कि जान्छ त? जाँदैन नि। विभिन्न तपाईँको ती जैन धर्मावलम्बीहरू, विभिन्न धर्मावलम्बीहरू जाँदैन नि, तर राजाको दरबारमा राजालाई मान्न सबै जान्छ। त्यसैले।